तसैबी नमस्कार सबैजनालाई, म एसपी श्रेष्ठको तर्फबाट र म यहाँहरूलाई हिमाल देखिने जग्गा देखाउँदैछु। यो जुन देखाएँ मैले जुम गरेँ, यो हिमाल देखिराखेको चाहिँ रुखले छेकिएको हो। माथिबाट पुरै खुलेको देखिन्छ। अलिक टपमा गइसकेपछि भने एकदमै समथल जग्गा यो लिएर आएको छु। हेर्न सक्नुहुन्छ, बाटो माथि पनि हो। ल हेर्नुहोस्, थली परेको जग्गा, समथल जग्गा। बाटो यही हो, 20 फिटको बाटो छ। हेर्नुहुन्छ जग्गा एकदमै प्राइम लोकेसनमा। यो जग्गामा हजुरहरूले जे चाह्यो त्यही व्यवसाय गर्न सक्नुहुन्छ है। राम्रोसँग हेर्नुहोला, हजुरहरूले कुन प्रयोजनको लागि लिने हो त्यो प्रयोजनको लागि एकदमै उपयुक्त छ। ल हेर्नुहोस्, बाटो मुनि पनि छ, बाटो माथि पनि छ। यो बाटो फेरि एकदमै धार्मिक स्थल जाने ठाउँ है, फेरि बहुचर्चित मन्दिर जाने बाटो यो। वरिपरिको मैले भ्यू देखाएको छु, हेर्न सक्नुहुन्छ। भने जस्तै छ है जग्गा चाहिँ, A1 जग्गा हो। हेर्नुहोस् त कति राम्रो छ, शान्त वातावरणमा। यो जग्गामा नि साँच्चै हामीले एउटा भिजन लिएर छिर्यो भने आफ्नो लक्ष्य चाहिँ पुरा हुन्छ। यसमा इको टुरिज्म रिसोर्टहरू चलाउन सकिन्छ होइन, पर्यटक स्थल पनि हो है। यो ठाउँ एकदमै राम्रो छ। हाइवेबाट पनि नजिकै हो, बजारबाट पनि नजिकै हो, मोटर बाटो पानी बत्ती बिजुली बस्ती सबै पुगेको ठाउँ हो है। एकदमै खुलेको जग्गा छ, सम्म जग्गाहरू छन् है। जग्गा यो हो, हेर्न सक्नुहुन्छ। कुन व्यवसायको लिने हो, लागि लिने हो, यहाँहरूले आफूले भिजन बनाउन सक्नुहुन्छ। एकदमै राम्रो उर्वर जमिन छ। हेर्नुहोस् त, यत्रो जग्गा बाँझोमा परिणत भएका छन्। हेर्नुहोस् त, यदि साँच्चीकै युवाहरूले स्वदेशमै कृषि क्रान्ति गर्छु र मेरो भविष्यको खाका यहीँबाट कोर्छु भन्नको लागि त हेर्नुहोस् यति राम्रो छ कि भने साध्य छैन यो जग्गा। एकदमै भविष्य बोकेको जग्गा छ है। अहिले भविष्य छ, के भन्नु, बोकेको के भन्नु, घडेरीमा जान्छ नि यो। हेर्नुहोस् त कति राम्रो छ यो त, सबै जङ्गल भएका छन् जग्गाहरू, चोक होइन। हेर्नुहोस् त कति राम्रो छ। र यो कुन जिल्लाको कहाँको सबै म यहाँहरूलाई जानकारी गराउने छु भने अब म यहाँहरूलाई स्किप नगरिकन हेर्नुहोला। माथि थलीमा लिएर जानेछु, कस्तो छ त माथिको भाग त्यो पनि म यहाँहरूलाई देखाउने छु। मोटर बाटैबाट जान्छु, भित्रपट्टि अलिक घारी भएको कारणले गर्दाखेरि अलि भित्र जान सकेन भने म यहाँहरूलाई मोटर बाटैबाट माथिबाट गएर यहाँहरूलाई सम्पूर्ण वरिपरिको दृश्यहरू देखाउने छु है। र यसमा हजुरहरूले कृषि फार्म गर्न सक्नुहुन्छ, पशुपालन फार्म गर्न सक्नुहुन्छ। होटल रिसोर्टको लागि त एकदमै राम्रो ठाउँ हो, खुलेको जग्गा हो चारैतिर है, एकदमै राम्रो भने जस्तै छ। लोकेसन पनि धेरै राम्रो छ, हेर्नुहोस्। ल हेर्नुहोस् है, अब मैले यहाँहरूलाई माथि टपमा आएँ म है, टपमा बबाल छ जग्गा, बबाल बबाल बबाल। हेर्नुहोस् त, एकदमै भने जस्तो जग्गा छ। एकदमै मूल्य पनि मिलाएर आएको छ। यो ठाउँमा तपाईँको अलिकता तलपट्टि बस्ती छ, अलिकता माथिपट्टि बस्ती छ। त्यो बस्तीमा चाहिँ एकदमै महँगो छ जग्गा, तर यो क्षेत्रफल चाहिँ तपाईँको अलिक ठुलो छ, भोल्युममा हो है, कम्पनीको नाममा हो, तर व्यक्तिको नाममा गर्न मिल्छ है। जग्गा हेर्न सक्नुहुन्छ, एकदमै वरिपरि खुलेको।
जग्गा यस्तो बवाल छ। र यसको क्षेत्रफल चाहिँ तपाईँको 120 रोपनी चान्चुन जग्गा छ। र यसको मूल्य भने अब कम्पनीको दुईटा कम्पनीको नाममा छ है। र हजुरहरूले कम्पनी पनि चाहियो भने पनि हजुरको नाममा ट्रान्सफर गर्न सकिन्छ। हिमालको भ्यू देखाएँ मैले। र यसको मूल्य चाहिँ जग्गा धनीले जम्मा प्रति रोपनी 5 लाख भनेर हामीलाई यो भिडियोहरू पठाउनु भएको छ। यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने एकचोटि फुर्सद मिलाएर आउनुहोला। यो गोर्खा जिल्लाको आबु खैरेनीबाट जम्मा 5 किलो 6 किलोमिटरको दूरीमा यो जग्गा आएको छ। हाइवेबाट पनि नजिक, बजारबाट पनि नजिक, मुगलिनबाट पनि नजिक, काठमाडौँबाट पनि नजिक, पोखराबाट पनि नजिक, नारायणघाटबाट पनि नजिकको जग्गा मैले यो लिएर आएको छु। दर्शकबिन, एकदमै राम्रो छ। यस्तो जग्गा हजुरहरूले मिस नगर्नुहोस् है, एकदमै राम्रो। यस्तो जग्गा कहाँ पाइएला र तपाईँको पहाडमा पनि यस्तो समतल जग्गा ट्र्याक्टर लगाएर जोत्न मिल्ने कृषिको लागि, अब अन्य प्रयोजनको लागि त कति राम्रो राम्रो। फेरि यो एकदमै मनोकामना केबल कार जुन छ, मनोकामना मन्दिरबाट पनि नजिकको जग्गा यो मनोकामना मन्दिरको नजिकको जग्गा हो। हजुरहरू एकचोटि भिजिट गर्न आउनुभयो भने यो जग्गा हजुरहरूले छोड्नुहुन्न, पक्कै पनि सबैजनालाई मनपर्ने जग्गा भनेको यही हो। हाइटमा टक्क मिलेर समुद्री सतहबाट 900 मिटरको हाइटमा यो जग्गा लिएर आएको छु मैले। दर्शकबिन हेर्नुहोला, राम्रो जग्गा छ है। हजुरहरू फुर्सद मिलाएर समय मिलाएर सबैजना आउनुहोस् है त। हजुर नमस्ते सबैजनालाई।